नमस्कार, न्युज एन्ड भ्युजमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, कुनै खास न्युज र त्यसमाथिको भ्युज हो न्युज एन्ड भ्युज। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको 4 वर्षे कार्यकाल सकिने लाग्दा पुनः कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकका रूपमा पुनर्नियुक्ति गरिनुपर्ने आवाज यति बेला सर्वत्र उठिरहेको छ। सामाजिक सञ्जाल यही माग र आवाजका साथ भरिएका छन्, तर कुलमान घिसिङ स्वयंले भने आज मात्र एउटा विज्ञप्ति जारी गर्नुभएको छ र विशेष गरी त्यो विज्ञप्तिमा उहाँले आफू प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा मन्त्री वर्षमान पुनसँग जोडेर विभिन्न खालका टीका टिप्पणीहरू र गलत समाचारहरू आएको भन्दै त्यसप्रति उहाँले आपत्ति व्यक्त गर्नुभएको छ। आफ्नो पुनर्नियुक्तिका विषयमा उहाँले जुन आज निकाल्नु भएको विज्ञप्तिको अंश यहाँहरूका माझमा हामी प्रस्तुत गर्छौँ कार्यक्रमको सुरुमा। जस्तो उहाँले विज्ञप्तिमा के उल्लेख गर्नुभएको छ भने, नेपाल सरकार मन्त्री परिषदको मिति 2073 भदौ 29 को निर्णयबाट मलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा 4 वर्षका लागि नियुक्त गरेको थियो। मेरो 4 वर्षे कार्यकाल सकिने लाग्दा अर्को कार्यकालका लागि पुनर्नियुक्तिको विषयलाई लिएर सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री माननीय श्री वर्षमान पुनज्यूलाई जोडेर विगत केही दिनदेखि विभिन्न सञ्चार माध्यम, सामाजिक सञ्जाल र मेरो गलत एकाउन्ट खडा गरी सम्प्रेषण भइरहेका भ्रामक समाचार तथा सूचनाप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ भनेर उहाँले आज एउटा विज्ञप्ति निकाल्नु भएको छ। कुलमान घिसिङलाई पुनः नेपाल विद्युत प्राधिकरणमा नियुक्त गरिनुपर्ने भन्ने आवाज उहाँको 4 वर्ष कार्यकाल सकिने लाग्दा जसरी आइरहेको छ, जसरी व्यक्त भइरहेको छ, यसका सन्दर्भमा यहाँहरू चाहिँ के भन्नुहुन्छ? यहाँहरू कुलमान घिसिङको पुनर्नियुक्तिका पक्षमा हुनुहुन्छ या कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणमा होइन अरू कुनै संस्थानको चाहिँ नेतृत्व उहाँलाई गर्न दिनुपर्छ भन्ने यहाँहरूलाई लाग्छ? यहाँहरूको भनाइ के छ? आजको कार्यक्रममा हामी यसैमा केन्द्रित रहेर आफ्ना विचार राख्नका लागि यहाँहरूलाई आग्रह गर्दछौँ र आजको कार्यक्रममा हामी धेरैभन्दा धेरै दर्शकहरूको त्यो प्रत्यक्ष सहभागिताको हामी चाहना त्यो व्यक्त गर्दछौँ र हाम्रो यहाँहरूलाई आग्रह छ एकदमै छोटोमा आफ्ना विचार राखिदिनु हुनका लागि कि कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकका रूपमा पुनः नियुक्त गरिनुपर्छ या पर्दैन, या अन्यत्र नै उहाँको नियुक्ति हुनुपर्छ या के हुनुपर्छ? यहाँहरूको यसमा के विचार छ? यहाँहरू के भन्न चाहनुहुन्छ? हामी यहाँहरूको टेलिफोन अबका क्रममा लिँदैछौँ। हामीले यहाँहरूलाई हाम्रो स्टुडियोको टेलिफोन नम्बर टेलिभिजनको स्क्रिनमा प्रस्तुत गरिरहेका छौँ। अबका क्रममा यहाँहरूले हामीलाई टेलिफोन गर्न सक्नुहुनेछ र जसले दर्शकहरू यहाँहरूले यति बेला हामीलाई सामाजिक सञ्जालमा प्रत्यक्ष हेरिरहनु भएको छ र टेलिफोनको पहुँचमा हुनुहुन्न, यहाँहरूले त्यहाँ पनि आफ्ना प्रतिक्रियाहरू, आफ्ना मतहरू व्यक्त गर्न सक्नुहुनेछ। धेरैभन्दा धेरै दर्शकहरूको त्यो प्रत्यक्ष सहभागिताको चाहनाका साथ अबका क्रममा हामी टेलिफोन लिँदैछौँ र एकदमै छोटोमा आफ्नो विचार राख्नका लागि पनि हामी कार्यक्रमको सुरुमा नै यहाँहरूसँग आग्रह गर्दछौँ। कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार। नमस्कार।
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म धनुषा गोदारबाट महादेव महतो।
हजुर, के भन्न चाहनुहुन्छ सर, कुलमान घिसिङको पुनर्नियुक्ति नेपाल विद्युत प्राधिकरणमा नै हुनुपर्छ या अन्यत्र हुनुपर्छ? के छ यहाँको विचार? एकदमै छोटोमा आफ्नो विचार राखिदिनु होला।
एकदमै छोटोमा, जहिले पनि मैले छोटोमा भन्ने गरेको छु। सर्वप्रथम के छ भन्नुहुन्छ भनेदेखि हिजोको नेपाल र आजको नेपाल पनि एउटै हो। यही नेपालमा 18 घन्टासम्म लोड सेडिङ भएको हजुरलाई पनि थाहा होला, होइन? पुरै नेपाल अधिराज्यभरिमा थाहा छ। र उहाँ एउटा व्यक्ति आएर यत्रो चाहिँ नेपाललाई चाहिँ जहिले पनि विद्युत प्राधिकरण घाटामा जाने संस्थालाई सर्लक्कै माथि उठाइदिनु भयो। लोड सेडिङ केलाई भन्छ भन्ने कुरो नेपालको जनताले बिर्सिसक्नुभयो, होइन? त्यसले गर्दाखेरि 1% होइन 1,00,000% उहाँले फेरि पनि चान्स पाउनु पर्ने हो।
हजुर, उहाँले चान्स पाउनुपर्छ भन्ने यहाँको भनाइ।
तर
हस्, यहाँलाई धन्यवाद, यहाँलाई धन्यवाद।
हजुर, अनि अर्को।
हामी यहाँहरू के भन्नुहुन्छ, कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणमा पुनर्नियुक्त गरिनुपर्छ या पर्दैन? यहाँहरूले एकदमै छोटोमा आफ्नो विचार राखिदिनु होला ताकि धेरैभन्दा धेरै दर्शकहरूले यो कार्यक्रममा प्रत्यक्ष सहभागिता जनाउन सक्नुहोस्, आफ्नो विचार राख्न सक्नुहोस्। यही आग्रहका साथ अर्का कोही दर्शक आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्दैछौँ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार।
नमस्ते भण्डारीजी,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म धनगढी कैलालीबाट कृष्ण प्रसाद चौधरी बोलेँ।
हजुर, के भन्न चाहनुहुन्छ सर, यहाँको मत के छ?
मेरो मत यसमा प्रष्ट रूपमा चाहिँ के छ भन्नुहुन्छ भनेपछि कुलमानजी के अरे को जुन तपाईँको यो बिदा हुने बेला जुन अहिले अवस्था छ त्यसमा चाहिँ कुलमानजीले एउटा कुरो चाहिँ के पहिला बुझिदिनु पर्यो भने जनताले पनि तपाईँको कुलमानलाई ल्याउनुपर्छ भन्ने एउटा मान्यता राखेको छ। सरकारले के गर्छ त्यो एउटा पार्ट रह्यो, तर जनताले चाहँदा चाहँदा पनि उहाँले के फेरि एउटा के अरे म चाहिँ अरूले पनि मौका दिनुपर्छ, अरूले पनि गर्नुपर्छ भन्ने खालको उनको भनाइ त्यो आफ्नो ठाउँमा जायज होला। तर रहेको कुरो के भनेपछि उहाँले नियुक्ति नेपाल सरकारले पनि दिनुपर्छ, उहाँले त्यो जागिर खानुपर्छ। लोड सेडिङको जुन अन्त उहाँले गर्नुभयो त्यो अहिले नेपालभित्र धेरै कम हुन्थ्यो, धेरै कम।
उहाँको पुनर्नियुक्ति हुनुपर्छ भन्ने यहाँको भनाइ। हस्, धन्यवाद, धन्यवाद यहाँलाई यो प्रतिक्रियाका लागि, यो विचारका लागि। हामी अर्का कोही दर्शक आइसक्नु भएको छ, उहाँसँग कुराकानी गर्दैछौँ। हामी अत्यन्तै छोटोमा यहाँहरूको विचार लिइरहेका छौँ आजको कार्यक्रममा, धेरैभन्दा धेरै दर्शकहरूको त्यो प्रत्यक्ष सहभागिताको चाहनाका साथ। अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार, म वनस्थलीबाट नेत्रबहादुर बस्नेत हो।
हजुर, के छ सर यहाँको विचार, यहाँको मत के छ?
यो के छ भन्दा म प्रष्ट भनिदिन्छु, प्रष्ट एकदम बुदागतमा। यो हाम्रा नेपालका नेताहरू नि सबै पार्टीका, हाम्रा नेपालका कम्युनिस्ट पार्टीका एमालेका चाहिँ नेता एकपट्टि र कुलमान घिसिङलाई एकपट्टि राख्ने हो भने कुलमान घिसिङले जित्नुहुन्छ।
एकदमै छोटोमा आफ्नो भनाइ राख्दैन होला। हजुर
किन जित्नुहुन्छ भन्दा उहाँको क्षमता, योग्यता, भिजन भएको कारणले गर्दा उहाँलाई राख्नुपर्छ।
हजुर
भने वर्तमान पुललाई हटाएर ऊर्जा मन्त्रीमा लानुपर्छ, जुनसुकै हालतमा पनि यहाँ पुर्याउनु पर्छ। उहाँलाई यो पदमा दिँदैन भने ऊर्जा मन्त्री बनाउनु पर्छ प्रत्येक।
हजुर, हस् हस्, हजुर हस्, धन्यवाद धन्यवाद, धन्यवाद धन्यवाद यहाँलाई। हामी यहाँहरूको अत्यन्तै छोटोमा त्यो विचार लिन चाहिरहेका छौँ। अर्का कोही दर्शक प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार रोहित सर, म गङ्गा प्रसाद शर्मा नेपाली नयाँ मान्छे।
हजुर नमस्कार सर, के भन्न चाहनुहुन्छ सर, यहाँको विचार के छ?
के भन्नुपर्दा कुलमान घिसिङको नेपाल विद्युत प्राधिकरणमा कार्यकारी पदमा निरन्तरता पाउनुपर्छ भन्छु मैले। सबैलाई कान सुन्ने गरी सुन्नु यो उहाँलाई नियुक्ति गर्ने मान्छेले। उहाँ हाम्रो बाउतिरको काका वा आमातिरको मामा वा कुनै नाता पर्ने होइन। उहाँले एनइएको सबै त्यो सेवा राम्रोसँग जनतालाई दिनुभएको छ र संस्थालाई नाफा पनि पुर्याउनु भएको छ। अहिले जुन प्राइम मिनिस्टर र जलस्रोत मन्त्रीको जुन विवादास्पद कुरा आइरहेछ यसको चाहिँ हामी घोर भर्त्सना गर्छौँ र बिचौलियाहरू संसारद्वारा एकदम 100% पुनर्नियुक्ति।
उहाँको पुनर्नियुक्ति हुनुपर्छ भन्ने यहाँको भनाइ। हस्, धन्यवाद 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 यहाँलाई। यति बेला नेपाल सरकारले अब नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कोही कसैलाई नियुक्त गर्नै पर्ने त्यो अवस्था नजिकमा छ, सङ्घारमा छ, तर नेपाल सरकारले यसका विषयमा निर्णय गरिसकेको छैन। र यस्तो बेलामा जनता चाहिँ के भन्दा रहेछन् यो सुन्नका लागि पनि हामी नेपाल सरकारलाई आग्रह गर्दछौँ, मन्त्रीहरूलाई आग्रह गर्दछौँ, प्रधानमन्त्रीलाई आग्रह गर्दछौँ। जनता के भनिरहेका छन्, जनताको आवाज यहाँहरूका माझमा हामी त्यो पुर्याइरहेका छौँ, त्यो प्रयासमा छौँ। अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार,
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म ललितपुर चापागाउँबाट हरिहर शर्मा बोल्दैछु।
हजुर, के भन्न चाहनुहुन्छ सर?
मेरो छोटो अब कुलमान घिसिङलाई अब उहाँले चाहनुहुन्छ भने आरएनएसीको एमडी बनाएर बनाउनु पर्छ अनि उहाँले यस्तै विद्युतको जस्तै देखाइदिन सक्नुहुन्छ भन्ने मैले आश लिएको छु।
हजुर हस् हस्, धन्यवाद धन्यवाद यहाँलाई। हामी यहाँहरूको टेलिफोन लिइरहेका छौँ। एकजना दर्शक जसले थोरै फरक मत राख्नु भएको थियो कि नेपाल विद्युत प्राधिकरणमा होइन वायुसेवा निगममा उहाँको नियुक्ति होस् भन्ने उहाँको चाहना रहेको थियो। अर्का कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
हेलो।
हजुर नमस्कार।
ए नमस्कार हजुर, नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
ए म रामेछापबाट गोकुलगङ्गा गाविसबाट बोलिरहेको छु हजुर।
यहाँको शुभ नाम?
मेरो रामजी बस्नेत।
रामजी सर, के भन्न चाहनुहुन्छ यति बेला?
ए असल र दक्ष मान्छेहरूलाई जहिले पनि ठाउँ र अवसर दिनुपर्छ। यो देशमा चाहिँ हजुर हामीले थाहा पाएको थियो त्यति लामो लोड सेडिङ कसैले कल्पनै नगरेको चिज उहाँले चाहिँ एकाएक चाहिँ उ गर्नुभएको हुनाले उहाँलाई चाहिँ राख्नुपर्छ भन्ने मेरो मान्यता हजुर।
हस् हस्, धन्यवाद। हामीलाई रामेछापबाट टेलिफोन गर्नुभएको थियो। हामी आज एक खालको यो मत सर्वेक्षण भन्दा पनि हुन्छ, यो गरिरहेका छौँ कि जनता के चाहँदा रहेछन्, नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङ या अन्य कोही। दर्शकहरूको जनताको चाहना के रहेछ, नेपाल सरकारलाई यो बुझ्नका लागि पनि सजिलो हुनेछ र सजिलो होस् भन्नका लागि पनि हामी जनताको यो मत यति बेला लिइरहेका छौँ, जनताको आवाज यति बेला हामी लिइरहेका छौँ र प्रस्तुत गरिरहेका छौँ। अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते हजुर, म सोनम शेर्पा।
हजुर, कहाँबाट टेलिफोन गरिरहनु भएको छ?
म हाल बौद्धबाट हो।
हजुर
हजुर, अहिलेको अब वर्तमान विद्युत प्राधिकरणमा चाहिँ कुलमान घिसिङ हुनुपर्छ भन्न चाहन्छु हजुर।
हजुर, धन्यवाद धन्यवाद यहाँलाई आफ्नो विचारका लागि।
हजुर हजुर।
अर्का कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ फेरि, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार नमस्कार रोहित सर,
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
विराटनगरबाट गणेश बाबु तिवारी।
गणेश सर, के भन्न चाहनुहुन्छ? एकदमै छोटोमा आफ्नो विचार राखिदिनु होला।
घिसिङलाई प्राधिकरणको पुनर्नियुक्ति दिन त यिनीहरूले दिनै दिँदैनन्। आज अर्थमन्त्रीजीले नै भनिसक्नुभयो, सामाजिक सञ्जालले दिने हो भने दिइसक्यो, हामीले त दिने भन्ने कुरा हामीले त थाहा पनि छैन भन्ने कुरा गरे। हेर्नु, अब अहिलेसम्म 40 सालपछिको आजसम्म 77 सालसम्मको रेकर्डमा जहिले पनि संस्थानहरूको जिएम सिओ नियुक्ति गर्दाखेरिमा ब्रिफकेसको खेल भइरहेछ। अब यो पहिलेदेखिको संस्कार हो। अब जस्तो नवराज सिलवाल, रमेश खरेल अनि अख्तियारको प्रमुख
हजुर हजुर, के गर्लान् होइन, के गर्ला नेपाल सरकारले त्यो एउटा पाटो र, तर यहाँको चाहना, यहाँको भनाइ विचार चाहिँ के छ? उहाँलाई पुनर्नियुक्ति गरिनुपर्छ या अन्यत्र कुनै ठाउँमा उहाँलाई नियुक्ति दिनुपर्छ या पर्दैन, के भन्न चाहनुहुन्छ?
दिँदैन सर। यो कुलमान घिसिङलाई त्यहाँ बनाउने सिओ बनाउँदै बनाउँदैन। अब अन्त पनि बेला जस्तो त मलाई लाग्दैन। हेर्नु, उहाँ योग्य मान्छे भएको हुनाले उहाँले त यसमै ल्याउँछ नि त आफ्ना सम्धि सल्लाह जेठा
हजुर, यहाँको चाहना चाहिँ उहाँलाई विद्युत प्राधिकरणमा नै त्यो पुनर्नियुक्ति हुनुपर्छ या अन्यत्र कतै, के भन्न चाहनुहुन्छ?
होइन दिन त होइन, प्राधिकरणमा दिनु जरुरी छ। त्यस्ता मान्छे नेपालमा कमै छन्, विज्ञ पनि हुन्।
हजुर
अहिले
सर, आज यतिकैमा रोक्यौँ यहाँलाई। हामी धेरैभन्दा धेरै दर्शकहरूको टेलिफोन लिन चाहिरहेका छौँ। धन्यवाद यहाँलाई, हामीलाई विराटनगरबाट टेलिफोन गर्नुभयो।
दिनु।
अर्का कोही दर्शकसँग हामी कुराकानी गर्दैछौँ, कहाँबाट को हुनुहुन्छ र के भन्न चाहनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। कोही दर्शक प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार हजुर, नमस्कार।
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म ओखलढुङ्गा रुम्जाटारबाट लक्ष्मण गुरुङ बोलेको हजुर।
हजुर, ओखलढुङ्गादेखि टेलिफोन गर्नुभएको छ, के भन्न चाहनुहुन्छ सर आज हामीले जुन विषयमा कुरा गरिरहेका छौँ?
सर, अब हामीले अहिलेसम्म केन्द्रीय लाइन बत्ती नबालेको, कुलमान घिसिङ सर आउनु भएपछि बत्ती बाल्नु पाइएको छ, लोड सेडिङ हटिएको छ होइन।
हजुर,
अनि त्यसपछि अनि उहाँलाई चाहिँ अबको 4 वर्ष कुलमान घिसिङलाई चाहिँ विद्युत प्राधिकरण नै राखेदेखि राम्रो हुन्छ जस्तो लाग्छ हजुर।
हस् हस्, धन्यवाद। हामीलाई ओखलढुङ्गादेखि टेलिफोन गर्नुभयो। यहाँहरूको विचार हामी लिइरहेका छौँ। जनताका यी आवाजहरू सम्बन्धित मन्त्रीले भनौँ, प्रधानमन्त्रीले सुन्न आवश्यक छ। जनता के भनिरहेका छन्, जनताको आवाज सुन्न आवश्यक छ ताकि जनताको भावना अनुसार चल्छौँ, जनताको त्यो माग हामी सम्बोधन गर्छौँ, जनताले जे भन्छन् त्यो मान्छौँ भनेर भन्नेहरूले यो जनताको आवाजलाई चाहिँ के गर्नु होला। अब हामी अर्का कोही दर्शकसँग कुराकानी गर्दैछौँ, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
म सिराबाट हो।
सिराबाट को भन्नु हो? हजुर
म सञ्जय बोल्दैछु।
हजुर, सञ्जय सर, यहाँको भनाइ के छ, के भन्न चाहनुहुन्छ?
मेरो विचारमा कुलमान सरलाई निरन्तरता दिनुपर्छ एकचोटिको लागि।
हजुर, हस्, धन्यवाद यहाँलाई। हामी यहाँहरूको टेलिफोन लिइरहेका छौँ। हामीलाई विभिन्न ठाउँबाट टेलिफोनहरू आइरहेका छन्। अर्का कोही दर्शक आइसक्नु भएको छ प्रत्यक्ष टेलिफोन सम्पर्कमा। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर।
हजुर नमस्कार।
नमस्कार, म मिथिला नगरपालिका ढल्केबरबाट बोलिरहेको छु, जहाँ हाम्रो सब स्टेसन छ नि त्यहीँबाट बोलेको हजुर।
यहाँको शुभ नाम सर? यहाँको शुभ नाम?
मेरो नाम बारुद सिंह दिपेन्द्र भगत हजुर।
हजुर, के भन्न चाहनुहुन्छ सर यति बेला?
हजुर, कुलमान घिसिङ सरलाई नै हुनु पर्यो भनेर हाम्रो चाहना छ। हामी यो सब स्टेसन ढल्केबरबाट बोलिदिइरहेको छु।
हजुर धन्यवाद, धन्यवाद सर यहाँलाई आफ्नो विचारका लागि हामीलाई ढल्केबरबाट टेलिफोन गर्नुभएको थियो। हामी यहाँहरूको टेलिफोन लिइरहेका छौँ। हामीलाई यति बेला विभिन्न स्थानबाट यहाँहरूले हेरेर हामीलाई आफ्नो विचारहरू राखिरहनु भएको छ। टेलिफोनको पहुँचमा रहनुभएका दर्शकहरू, हामीले टेलिभिजनको स्क्रिनमा स्टुडियोको टेलिफोन नम्बर दिइरहेका छौँ, यसमा टेलिफोन गरेर आफ्नो विचार राख्न सक्नुहुनेछ। अर्का कोही दर्शक प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार,
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म रबिन प्रसाद पोखरेल हेटौडाबाट।
हेटौँडाबाट। रबिन सर, के भन्न चाहनुहुन्छ यति बेला?
ए हजुर, यो हाम्रो कुलमान सरलाई चाहिँ फेरि एकचोटि 4 वर्षको लागि चाहिँ फेरि उ गर्नुपर्छ भन्ने हाम्रो जनताहरूको माग छ।
हजुर हजुर
उहाँहरूले चाहिँ अब यो जस्तै यो विभिन्न यो अप्पर तामाकोशीहरू जस्तो ठुल्ठुलो मेगावाटको जलविद्युत आयोजनाहरूलाई चाहिँ उहाँहरूले अझै राम्रोसँग सुधारेर अझै राम्रो गर्नुहुन्छ, नेपाललाई झलमल्ल उज्यालो पार्नुहुन्छ भन्ने।
हजुर, हुन्छ हुन्छ, धन्यवाद सर। यतिकैमा रोक्यौँ हामी। यहाँहरूको आवश्यक छ या छैन, कुलमान घिसिङलाई पुनर्नियुक्ति गर्नुपर्छ या पर्दैन भन्ने सन्दर्भमा एकदमै छोटोमा आफ्नो विचार राख्नका लागि आग्रह गरिरहेका छौँ। एकदमै छोटोमा यहाँहरूले आफ्नो विचार राखिरहनु भएको छ। हामी धेरैभन्दा धेरै दर्शकहरूको त्यो प्रत्यक्ष सहभागिता होस् भन्ने चाहन्छौँ। आजको यो कार्यक्रममा अर्का कोही दर्शक यति बेला आइसक्नु भएको छ टेलिफोन सम्पर्कमा। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार,
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म भैरवाबाट सुरज थापा।
सुरज सर, के भन्न चाहनुहुन्छ?
म त कुलमान घिसिङ सरलाई नै राख्नुपर्छ भन्ने चाहन्छु।
हस्, यहाँलाई धन्यवाद, हामीलाई भैरवाबाट टेलिफोन गर्नुभयो। अर्का कोही दर्शक आइसक्नु भएको छ प्रत्यक्ष टेलिफोन सम्पर्कमा। कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकका रूपमा पुनः नियुक्त गरिनुपर्छ या पर्दैन भन्ने सन्दर्भमा केन्द्रित रहेर हामी यहाँहरूको विचार लिइरहेका छौँ। नमस्कार, स्वागत छ यहाँलाई। कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँले हाम्रो आवाज सम्भवतः सुनिरहनु भएको छैन। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार सर, नमस्कार।
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म पोखराबाट आइतबहादुर गुरुङ, उपमहानगरपालिका 14बाट।
हजुर, पोखरादेखि टेलिफोन गर्नुभएको छ, के भन्न चाहनुहुन्छ, यहाँको मत के छ सर?
भन्नुपर्दाखेरि हामी सबै नेपाली जनताहरूलाई जानकारी भएको विषयवस्तुहरू पर्यो कि अहिले यो विद्युतीकरणमा चाहिँ नि जुन कार्यकारी निर्देशक हाम्रो कुलमान घिसिङजी हुनुहुन्छ, उहाँ आउनेको पश्चात उहाँले चाहिँ नि उहाँकोमा धेरै नै ज्ञान गुणहरू यस विषयमा जानकारी भएको जस्तो हामीले बुझेर र हामी चाहिँ नि लोड सेडिङबाट मुक्त भएको छौँ र उहाँलाई नै दोहोऱ्याउन दिनुभयो हाम्रो सरकारको लागि म यो आग्रह गर्न चाहन्छु कि उहाँलाई नै दोहोऱ्याइदिनु भएमा अझै हामी चाहिँ नि यसबाट अझै हामी प्रगति र उन्नतिको बाटोमा अगाडि बढ्न सकिन्थ्यो कि भन्ने एउटा।
हजुर हजुर, उहाँलाई पुनः दोहोऱ्याइयोस् भन्ने यहाँको चाहना। धेरै धन्यवाद, हामीलाई पोखराबाट टेलिफोन गर्नुभयो। देशमा घन्टौँसम्म लोड सेडिङ हुन्थ्यो, त्यो लोड सेडिङ आज भोलि पर्सि होइन, त्यो लोड सेडिङ वर्षौँसम्म रहिरह्यो। तर जब कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणको नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकका रूपमा उहाँको नियुक्ति भयो, त्यसपछि चमत्कारिक रूपमा नै लोड सेडिङ हट्यो। तर कुलमान घिसिङले लोड सेडिङ हट्नुमा आफ्नो एक्लैको प्रयास मात्रै नभएको र त्यसमा सम्पूर्ण कर्मचारी, प्रधानमन्त्री, यसरी ऊर्जा मन्त्री लगायतको त्यो निर्देशनले पनि काम गरेको भनेर उहाँले आज विज्ञप्ति नै निकाल्नु भएको छ र हामी त्यो विज्ञप्तिका सन्दर्भमा पनि केन्द्रित भइरहेका छौँ। र विशेष गरी यहाँहरू के चाहनुहुन्छ, कुलमान घिसिङको पुनर्नियुक्ति नेपाल विद्युत प्राधिकरणमा होस् या अन्यत्रै होस्, या उहाँका सन्दर्भमा यहाँहरूको धारणा के छ, हामी यही बुझिरहेका छौँ। अर्का कोही दर्शक प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार,
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म नयाँ मानेश्वरबाट रेशमजङ शाह।
हजुर रेशम सर, यहाँको भनाइ के छ, के भन्न चाहनुहुन्छ?
यो कुलमान सरको विषयमा मेरो भनाइ के छ भने एउटा जनताको आँखा खोलिसकेको छ। नेपालमा जति पनि हामीलाई चाहिने बिजुली यही उत्पादन हुँदो रहेछ र लोड सेडिङ गर्नुपर्ने आवश्यक रहन्छ भन्ने जनताको आँखा खोलिसकेको छ र विद्युत प्राधिकरण पनि मुनाफामा गइसकेको छ। उहाँले एउटा बिग्रिएको गाडीलाई चाहिँ कन्डिसनमा लैसक्नु भएको छ, राम्रो बनाउनु भएको छ भने अरूले चलाउने त्यो गाडी।
हजुर
उहाँ चाहिँ एउटा सक्षम नेतृत्वकर्ता हो। उहाँलाई चाहिँ बिग्रिएको क्षेत्रहरू अरू छन्, जस्तै यति बेला स्वास्थ्यको क्षेत्रमा एउटा गतिलो नेतृत्व खड्किरहेको छ स्वास्थ्य।
सर, यहाँको आवाज पनि एकदमै त्यो मधुरो आयो। यहाँलाई धन्यवाद, हामीलाई टेलिफोन गर्नुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद। हामी यहाँहरूको टेलिफोन लिइरहेका छौँ। हामीलाई देश विदेशबाट हेरिरहनुभएका दर्शकहरू यहाँहरूले हामीलाई सिधै टेलिफोन गरेर आफ्ना विचारहरू राख्न सक्नुहुनेछ। हामीले टेलिभिजनको स्क्रिनमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर प्रस्तुत गरिरहेका छौँ। अर्का कोही दर्शक आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार।
हेलो नमस्कार,
नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म धनुषा जिल्ला मिथिला नगरपालिका घरदुवारबाट बोलिरहेको छु।
यहाँको शुभ नाम?
मेरो नाम देवराज घिमिरे।
देवराज सर, के भन्न चाहनुहुन्छ यति बेला?
के अरे यो कुलमान सरलाई नै निरन्तर दिनुपर्छ जस्तो लाग्छ मलाई, किनभने अहिले कुलमान सरलाई अरू कुनै क्षेत्रमा मेरो विचारमा दिनु हुँदैन, किनभने कुलमान सरलाई अहिले विद्युत सम्बन्धी उसको नसा नसामा विद्युत अहिले बगिरहेको छ, उसलाई विद्युत सम्बन्धी नै अहिले निरन्तर दिनुपर्छ भन्ने मेरो विचार।
हस् हस्, धन्यवाद यहाँलाई। उहाँको नसा नसामा विद्युत बगिरहेको छ कुलमान घिसिङको, त्यही भएर उहाँलाई नेपाल विद्युत प्राधिकरणमा नै दोहोऱ्याइनुपर्छ भन्दै हुनुहुन्थ्यो। अर्का कोही दर्शक आइसक्नु भएको छ प्रत्यक्ष टेलिफोन सम्पर्कमा। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। कोही दर्शक प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर सर,
हजुर नमस्कार।
नमस्कार सर।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
म गोर्खा गाईखुर पाल्पा नगरपालिका वार्ड नम्बर 6बाट।
हजुर गोर्खादेखि टेलिफोन गर्नुभएको छ। यहाँको शुभ नाम?
हजुर, कमल थापा मगर।
के भन्न चाहनुहुन्छ सर यति बेला हामीले जुन विषय यहाँहरूका माझमा प्रस्तुत गरिरहेछौँ?
हजुर, म कुलमान घिसिङ सरलाई नै, कमल थापा मगर,
हजुर
कुलमान घिसिङ सर नै नियुक्ति गर्न चाहन्छु।
हस् हस्, धन्यवाद धन्यवाद यहाँलाई। हामीलाई गोर्खाबाट टेलिफोन गरेर उहाँ भन्दै हुनुहुन्थ्यो कुलमान घिसिङलाई नै नियुक्ति गरियोस् भन्दै हुनुहुन्थ्यो। अर्का कोही दर्शक आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार।
नमस्कार हजुर,
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
म चितवनबाट बोलेको हजुर।
चितवनबाट। यहाँको शुभ नाम?
मेरो अमृत केसी।
के भन्न चाहनुहुन्छ सर यति बेला?
मैले के भन्न चाहन्छु भने कुलमान सरको लागि यत्रो वर्ष लोड सेडिङमा ऊ भएर के अरे लोड सेडिङमा यत्रो ऊ भएर उहाँले आएर यति गरेर यति यति ऊ भएर लोड सेडिङ कम भएको हुनाले, हेलो,
हजुर हजुर सुनिरहेको छौँ सर, आफ्नो विचार अगाडि बढाउन सक्नुहुन्छ।
यो लोड सेडिङ यत्रो ऊ भएको भएर अहिले यत्रो अहिले जे होस् अहिले लोड सेडिङमा अहिले तपाईँको धेरै ऊ सुविधा पाएको नेपाली जनताहरूले उसोमा त्यो कुलमान घिसिङ सरलाई फेरि नियुक्ति 4 वर्ष नियुक्ति हुनुपर्छ भन्ने मेरो सन्दर्भमा सानो सल्लाह थियो हजुरलाई, त्यही हो।
हस् हस्, धन्यवाद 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 सर। हामीलाई चितवनबाट टेलिफोन गर्नुभयो।
हजुर।
हामीलाई देशका विभिन्न जिल्लाबाट टेलिफोनहरू आइरहेका छन्। जनताकै प्रतिनिधिमूलक आवाजहरू नेपाल सरकारले सुन्न आवश्यक छ ताकि जनताले भनेअनुसार, जनताको चाहना अनुसार अगाडि बढ्छौँ भन्ने राजनैतिक नेतृत्व, राजनैतिक दल र तिनका नेताहरूले जनताका यी आवाजहरूलाई सुनेनन् भनेदेखि भोलिका दिनमा जनताले के भन्ने, जनताले के पत्याउने, यो पनि एउटा मुख्य विषय हो। जनता के चाहँदा रहेछन्, के भन्दा रहेछन्, आज हामी एकदमै छोटोमा जनताका आवाजहरू लिइरहेका छौँ। कुलमान घिसिङको पुनर्नियुक्ति नेपाल विद्युत प्राधिकरणमा हुनुपर्छ या पर्दैन भन्ने सन्दर्भमा अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई।
मेरो लागेको।
हजुर नमस्कार।
हेलो नमस्कार
नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
सर, म कर्णाली अञ्चलको कालीकोटबाट हो सर। नमस्कार।
हजुर कालीकोटदेखि टेलिफोन गर्नुभएको छ, के भन्न चाहनुहुन्छ सर?
म विकट ठाउँ सर, कालीकोट पलाता एकदम विकट ठाउँबाट बोलेको सर। हाम्रो बत्ती सत्ती केही छैन सर।
हजुर
सर म त कुलमान सरलाई फेरि पनि नियुक्त हुनु पर्यो भन्ने मेरो आग्रह हो सर। है, हामी झरो बाल्छौँ क्या सर, झरो।
हजुर
कर्णालीमा हामी झरो रोस्टा बाल्छौँ झरो।
आहा
अनि बत्तीको उज्यालोको नाममा हामी त्यो बाँसको उज्यालो झरो बालेर बाल्छौँ होइन सर?
हजुर हजुर सर।
अनि कुलमान सरले यो यत्रो वर्ष सङ्घर्ष गर्नुभएको छ, फेरि पनि कुलमान सर नै नियुक्त हुनुपर्छ भन्ने मेरो भनाइ हो सर है। कर्णालीमा अहिलेसम्म बत्ती छैन।
हजुर, जहाँ बत्ती छैन त्यहाँ बत्ती पुर्याउनका लागि पनि कुलमान घिसिङ नै चाहिन्छ भन्ने यहाँको भनाइ।
हो, एकदम बिगट ठाउँ सर, पलाँटा एकदम बिगट ठाउँ, कालीकोट भने एकदम।
हस्, धन्यवाद सर। हामीलाई कालीकोटदेखि टेलिफोन गर्नुभयो। उहाँ भन्दै हुनुहुन्थ्यो हामी यहाँ विद्युत छैन र विद्युत पुर्याउनका लागि पनि कुलमान घिसिङ भन्ने आशय उहाँको रहेको थियो। अर्का कोही दर्शक आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार नमस्कार नमस्कार, म रुकुमबाट।
रुकुमबाट को बोल्दै हुनुहुन्छ हजुर?
हजुर, म गोविन्द ओली। हजुर।
के भन्न चाहनुहुन्छ सर, यहाँको मत के छ?
ए कुलमान घिसिङ जस्तो व्यक्तिलाई फेरि राख्नुपर्छ। अनि उहाँले देशलाई उज्यालो बनाउनु भएको छ। अनि यस्ता इन्भर्टर बेचेर कमिसन खानेको विरुद्धमा उहाँले काम गर्नुभएको छ। त्यसैले उहाँको नियुक्त फेरि हुनुपर्छ।
हजुर, हस्, धन्यवाद, धन्यवाद यहाँलाई आफ्नो विचारका लागि।
ल।
हामीलाई विभिन्न जिल्लाबाट टेलिफोन आइरहेका छन्। अर्का कोही दर्शक आइसक्नु भएको छ टेलिफोन सम्पर्कमा। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार,
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म काभ्रेस्थलीबाट, काठमाडौँ काभ्रेस्थलीबाट बोल्दैछु।
यहाँको शुभ नाम
लक्ष्मण राई।
के भन्न चाहनुहुन्छ सर यति बेला?
त्यो बेला कुलमान घिसिङलाई नै यो थप कार्यकालको लागि कुलमानलाई नै हुनुपर्छ भन्ने म चाहन्छु, भन्न चाहन्छु।
हजुर, हस्, धन्यवाद। हामीलाई काठमाडौँको काभ्रेस्थलीबाट टेलिफोन गर्नुभएको थियो। हामी यहाँहरूको विचार लिइरहेका छौँ। हामी निरन्तर आजको न्युज एन्ड भ्युजमा यहाँहरूको विचार, विशेष गरी कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकका रूपमा पुनर्नियुक्त गरिनुपर्छ या पर्दैन भन्ने सन्दर्भमा केन्द्रित छौँ। अर्का कोही दर्शक आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
म ऋतिक यादव वीरगन्जबाट।
वीरगन्जबाट टेलिफोन गर्नुभएको छ, के भन्न चाहनुहुन्छ सर?
यो कुलमान घिसिङजीको सन्दर्भमा भन्नुपर्ने हो सर।
हजुर हजुर।
देशले फेरि कुलमान घिसिङलाई चाहेको छ। यो जन अदालतले गरेको निर्णय हो। सरकारले।
वीरगन्जबाट हामीलाई टेलिफोन गर्दै हुनुहुन्थ्यो, उहाँसँगको सम्पर्क विच्छेद भएको छ, तर उहाँको भनाइ कुलमान घिसिङलाई नै भन्ने रहेको थियो। अर्का कोही दर्शक आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार हजुर, म
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
कपन काठमाडौँबाट हजुर।
के भन्न चाहनुहुन्छ सर यति बेला?
यो ऊर्जा क्षेत्रमा चाहिँ कुलमान घिसिङलाई ल्याउनै पर्छ, किनभने यो अन्त सिफ्ट गर्नुभन्दा पनि यो भोलि विद्युत बेचेर नेपाल उँभो लाग्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि कुलमान घिसिङको एकदम बहुत आवश्यक छ। त्यसको लागि चाहिँ नि सरकार नचुकोस् कतै पनि, दुई ऊ नगरोस्।
हजुर हजुर, हस्, धन्यवाद, धन्यवाद सर, धन्यवाद यहाँलाई।
हजुर, हस् हस्।
कतिपयले यति बेला सामाजिक सञ्जालमा के पनि भनिरहेका छन् भने कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणमा होइन, अब अर्को कुनै निकायमा उहाँलाई नियुक्त गरिनुपर्छ ताकि त्यो निकायको, त्यो संस्थानको अवस्था पनि सुध्रियोस् भन्ने खालका अभिव्यक्तिहरू पनि आइरहेका छन्। र दर्शकहरू के भन्नु हुँदो रहेछ, वास्तवमा जनताको चाहना के रहेछ, यो हामी बुझ्न खोजिरहेका छौँ। अर्का कोही दर्शक यति बेला टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई।
हेलो सर, नमस्कार। हजुर, म राजु थापा नेपालदेखि सर।
कहाँबाट भन्नुभयो हजुर?
राजु थापा नेपालगञ्ज।
नेपालगञ्जबाट। के भन्न चाहनुहुन्छ सर यति बेला?
हजुर, कुलमान सिंह घिसिङ पुनर्नियुक्ति हुनुपर्छ। उहाँ एकदम बेटर मान्छे हो सर। उहाँले देशको जनतालाई धेरै काम गर्नुभएको छ ऊर्जामा, उहाँ नै नियुक्ति हुनुपर्छ।
हस्, धन्यवाद यहाँलाई, नेपालगञ्जबाट हामीलाई टेलिफोन गर्नुभयो।
हवस्।
हामी यहाँहरूको टेलिफोन लिइरहेका छौँ। हामीलाई विभिन्न जिल्लाबाट टेलिफोन आइरहेका छन्। अर्का कोही दर्शक आइसक्नु भएको छ प्रतीक्षा टेलिफोन सम्पर्कमा। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म ललितपुर बालकुमारीदेखि बोल्दैछु, विमला दाहाल।
हजुर, के भन्न चाहनुहुन्छ म्याम यति बेला?
सर हामीहरूको चाहना भनेको चाहिँ कस्तो भने देश अन्धकारमा डुबिराखेको अवस्थामा कुलमान सरले नै आज एउटा 18 घन्टा लोड सेडिङको दर्दनाक परिस्थिति खेपिराखेको देश आज यो स्टेपमा पुगिरहेको छ। अब एक चान्स फेरि उहाँलाई निरन्तरता 4 वर्षलाई दिनै पर्छ भन्ने हामी चाहिँ थुप्रै छौँ। आम तमाम नेपालीको चाहिँ भनाइ यो हो सर। यदि त्यो भएन भने जुनसुकै स्थितिमा यो कोरोनाको हामी कहर पनि तोडेर जे पनि गर्न तयार छौँ, पब्लिकको आम भनाइ छ सर।
हजुर हस् हजुर
र यसलाई सरकारले एकदम ध्यान केन्द्रित गरोस् र जनताको चाहना इच्छा के हो त्यसमा ध्यान आकर्षण गर्नलाई परम केपी ओली सरलाई पनि म नमन गर्न चाहन्छु कि जनताको चाहना।
हजुर हस्, धन्यवाद। हजुर धन्यवाद यहाँलाई, धन्यवाद। यतिकैमा रोक्यौँ। कुलमान घिसिङका पक्षमा आफ्नो मत व्यक्त गरिरहनु भएको थियो। अर्का कोही दर्शक आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
हेलो, नमस्कार हजुर।
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म गोर्खा बजारबाट हो,
गोर्खाबाट भन्नुभयो। यहाँको शुभ नाम
सरिता गुरुङ।
के भन्न चाहनुहुन्छ यति बेला?
म पनि कुलमान घिसिङ सरलाई नै सहमति जनाउन चाहन्छु र यो कुरा जुन अहिले हजुरहरूको टेलिभिजनबाट जुन यो प्रोग्राम सञ्चालन भइरहेको छ होइन, यो चाहिँ यो मत चाहिँ सरकारले पनि राम्रोसँग सुनोस् भन्न चाहन्छु।
हजुर हस् हस्, यहाँलाई धेरै धन्यवाद आफ्नो विचारका लागि। हामी यहाँहरूको विचार लिइरहेका छौँ। जनता कुलमान घिसिङका पक्षमा रहेछन् या विपक्षमा? जनताले कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणमा कार्यकारी निर्देशकका रूपमा फेरि देख्न चाहेका रहेछन् या रहेनछन्, यो बुझ्नका लागि प्रधानमन्त्रीलाई, मन्त्रीहरूलाई, त्यसै गरी अन्य विभिन्न राजनैतिक दलका नेताहरूलाई त्यो सजिलो होस् भन्नका लागि पनि हामी आजको कार्यक्रममा एकदमै छोटोमा जनताको त्यो विचार लिइरहेका छौँ, जनताको प्रतिक्रिया लिइरहेका छौँ, जनताको भावना बुझिरहेका छौँ। अर्का कोही दर्शक यति बेला आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार सर, माकलबारीबाट कृष्ण प्रसाद बस्ताकोटी।
हजुर नमस्कार। हजुर कृष्ण सर, के भन्न चाहनुहुन्छ यति बेला?
हजुर, कुलमान घिसिङलाई नै नियुक्ति हुनुपर्छ।
हस् हस्, धन्यवाद धन्यवाद यहाँलाई। हामी यहाँहरूको विचार लिइरहेका छौँ। अबको केही मिनट मात्रै बाँकी छ हामीसँग कार्यक्रमको समयावधि। अर्का कोही दर्शक आइसक्नु भएको छ प्रत्यक्ष टेलिफोन सम्पर्कमा, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
ए नमस्कार,
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
चितवनबाट तीर्थ लामा।
चितवनबाट टेलिफोन गर्नुभएको छ, के भन्न चाहनुहुन्छ सर?
म चाहिँ कुलमान घिसिङ सरले नै जसरी चाहिँ अब यो प्राधिकरण चाहिँ यत्रो घाटामा थियो, अब 18-18 घन्टामा चाहिँ लोड सेडिङमा थियो, त्यो सबैले मुक्त गर्नुभयो। अझै म चाहिँ उहाँलाई चाहिँ के भन्न चाहन्छु भने ऊर्जा क्षेत्रमा योभन्दा बढी चाहिँ जिम्मेवारी दिनुपर्छ भन्ने म पक्षमा छु।
हजुर हस्, धन्यवाद धन्यवाद यहाँलाई आफ्नो यो विचारका लागि। अर्का कोही दर्शक आइसक्नु भएको छ टेलिफोन सम्पर्कमा, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
हेलो,
हजुर नमस्कार।
नमस्कार,
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
म विनोद अर्याल हो।
हजुर कहाँबाट बोल्दै हुनुहुन्छ सर?
म यहीँ मच्छे गाउँबाट हो।
के भन्न चाहनुहुन्छ सर यति बेला?
म चाहिँ अब यो कुलमान सरले चाहिँ जुन खोलालाई झोलामा बोकेर हिँड्ने एउटा चाहिँ माफियाहरूको चाहिँ अन्त्य गर्नुभएको छ। उहाँले यति लथालिङ्ग भएको संसारलाई चाहिँ यति छिटै माथि उठाउनु भएको छ। उहाँलाई नै पनि निरन्तरता दिनुपर्छ भन्ने मेरो चाहना हो।
हजुर हस्, धन्यवाद धन्यवाद सर, यहाँलाई यत्तिकैमा रोक्यौँ।
अब।
हामी यहाँहरूको एकदमै त्यो छोटोमा यहाँहरूको विचार लिइरहेका छौँ। अर्का कोही दर्शक आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते,
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
यो धनगढीबाट हरेन्द्र कुँवर हो।
धनगढीबाट टेलिफोन गर्नुभएको छ, के भन्न चाहनुहुन्छ सर यति बेला?
म कुलमान सरलाई नै पुनर्नियुक्ति हुनुपर्छ भन्ने भनाइ हो।
हस् हजुर हस्, धन्यवाद धन्यवाद। आजका लागि हामी यहाँहरूको टेलिफोन यति मात्रै लिन्छौँ। हामीसँग आजका लागि कार्यक्रमको समय सकिएको छ। हामीले जति पनि दर्शकहरूको टेलिफोन लियौँ, हामीलाई टेलिफोन गर्नुहुने दर्शकहरूको एउटै स्वर र एउटै मत देखियो कि हामीलाई टेलिफोन गर्नुभएका दर्शकहरू प्राय सबैले नेपाल विद्युत प्राधिकरणमा कुलमान घिसिङलाई नै पुनर्नियुक्त गरिनुपर्छ भन्ने त्यो आवाज सुनियो। त्यसैले हामी यति बेला प्रधानमन्त्री, मन्त्रीहरूलाई, राजनैतिक दलका नेताहरूलाई जनताका यी आवाज जे सुनियो यसमा ध्यान दिनका लागि आग्रह गर्दछौँ। जनताको माग बमोजिम, जनताको भावना बमोजिम, जनताको इच्छा बमोजिम नै राजनैतिक दल र तिनका नेताहरू चल्ने रहेछन् भने जनताका यति आवाज सुनिसकेपछि के भन्न सकिन्छ भने जनताका आवाज, जनताका माग बमोजिम नै राजनैतिक दल र तिनका नेताहरू चल्ने रहेछन् भने जनताले आजको कार्यक्रममा जे भने त्यसको सम्बोधन हुनेछ। यदि जनता जनता र जनताको त्यो नाम, जनताको निरन्तर त्यो एक हिसाबले भन्ने भने मन्त्र झैँ गरी जपिरहने जनता, तर जनताको भावना विपरीत गएर निर्णय गर्ने त्यो प्रचलनलाई नै निरन्तरता दियो भने चाहिँ थप भोलिका दिनमा जनताले नै बताउलान् कि के गर्नुपर्छ र के गरिन्छ भनेर। आजका लागि चाहिँ न्युज एन्ड भ्युज हामी यहीँ सक्छौँ। योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।